प्रदेश विशेषमा आज हामीसँग हुनेछन् बुटवलमा व्यापारिक सडक विस्तारमा बाधा, अधिग्रहणको 42 वर्षपछि मुआब्जाको अड्को, कम उमेरमै आमा बनेकाहरुमा प्रजनन सम्बन्धी समस्या, पर्वतका अधिकांश महिला रोग लुकाएर बस्दै, स्वर्गद्वारी आश्रमको जग्गा 68 जनालाई बाँडियो, प्रशासन र आश्रमकै कर्मचारीको मिलेमतो, र सुर्खेतको झुप्रा खोला किनारको बादी बस्ती बाढीको उच्च जोखिममा स्थानान्तरणमा पनि समस्या। नमस्कार, म रूपेश श्रेष्ठ। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक आज हामीसँग हुनेछ गाईघाटको एउटा यस्तो कार्यालय सम्बन्धी सामग्री जहाँ कर्मचारी छन् तर सेवाग्राही आउँदैनन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। बुटवलमा 42 वर्षअघि सडक क्षेत्र कायम गरिएको जग्गामा तत्कालीन धनीहरूले मुआब्जा माग गरेका छन्। तुलसीपुर उच्च अदालतको बुटवल इजलासले मुआब्जा माग्नेकै पक्षमा रिट जारी गरेपछि बुटवलमा सुरु भएको व्यापारिक मार्ग विस्तारको काम अहिले रोकिएको छ।
न्याय अन्यायको अन्तिम टुङ्गो लगाउने काम अदालतको हो। तर बुटवल बेलैया व्यापारिक मार्ग विस्तारमा उच्च अदालत बुटवल इजलासले रिटमाथि सुनवाई गर्दै मुआब्जाको विवाद मिलाउने जिम्मा जिल्ला प्रशासन कार्यालय रूपन्देहीलाई दिएको छ।
मुआब्जा दिने, क्षतिपूर्ति दिने विषयको अधिकार जिल्ला प्रशासन कार्यालयको हो। त्यसकारणले जिल्ला प्रशासन कार्यालयको क्षेत्राधिकारभित्रको विषयलाई यो चाहिँ क्षेत्राधिकार उहाँकै भएको कारणले गर्दा त्यसबाट निर्णय गरेर के गर्नुपर्ने हो त्यो गर्नु र जुन घर निर्माणहरू भएको छ त्यो चाहिँ तत्काल चाहिँ नभत्काउनु, नियन्त्रणमा नलिनु भनेर चाहिँ यस अदालतले चाहिँ निषेधाज्ञा मुद्दामा रिट जारी गरेको अवस्था चाहिँ छ।
सरकारी लिखत अनुसार 2034 असार 20 गते सिद्धार्थ राजमार्ग विस्तारका लागि भन्दै तत्कालीन सरकारले सडकको दुवैतर्फ 25-25 मिटर जग्गा अधिग्रहण गरी स्वामित्व कायम गरेको थियो। त्यसमा राजमार्ग चौराहादेखि चिडियाखोलासम्मका 207वटा कित्ता जग्गामा सडकको स्वामित्व कायम भएको छ। सरकारले व्यक्तिगत सम्पत्ति अधिग्रहण गरेपछि सम्बन्धित जग्गा धनीले चित्त नबुझेमा 60 दिनभित्र सम्बन्धित निकायमा उजुरी दिन सक्ने जग्गा नापजाँच ऐन 2019 को दफा 9 को उपदफा 2 मा व्यवस्था गरिएको छ। यहाँका 156 जग्गा धनीले भने 42 वर्षअघि सडक क्षेत्र कायम गरिएको जग्गाको मुआब्जा मागेका छन्। सडकको जग्गामा घर बनाएर मुआब्जा माग्नेकै पक्षमा रिट जारी गर्नु त्रुटिपूर्ण भएको कानूनका जानकारहरूको दावी छ।
नेपाल सरकारले एउटा निर्धारण गरिसकेपछि योभन्दा भित्रपट्टि अथवा योभन्दा बाहिरपट्टि बाटो नबनाउनु भनेर आदेश गरेकोमा यदि मिचेर बनाएका छैन भने त गैर कानुनी काम त तिनीहरूले गरे। गैर कानुनी काम गर्ने मान्छेले फेरि आफैले कानुनको चाहिँ सहायता शरण चाहिँ लिन पाउँदैन भन्ने एउटा कानुनी सिद्धान्तहरू पनि हुन्छन्। अब त्यसरी मिचेर बनाएका हुन् भने पनि अदालतले हस्तक्षेप गर्न उचित चाहिँ होइन।
2034 असार 20 भन्दा पहिले घर बनेका बुटवलका 18 घर धनीले आयोजनामा मुआब्जा मागेका छन्। उनीहरूको प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा रहेको जग्गा मूल्याङ्कन समितिको सिफारिसमा क्षतिपूर्ति दिने प्रक्रिया अगाडि बढेको छ। आयोजनाले बुटवलको चौराहादेखि बेलैया नाकासम्मको 24 किलोमिटर सडक यही नियमका आधारमा सम्पन्न गरेको छ। यता सडककै क्षेत्रमा घर बनाउनेलाई भने क्षतिपूर्ति वा मुआब्जा दिन नसक्ने सडक आयोजनाले प्रश्न पारेको छ।
34/3/20 भन्दा अगाडि बनेका घरहरूलाई क्षतिपूर्ति पनि जिल्ला प्रशासन मार्फतै हामीले दिइरहेछौँ। भनेपछि हाम्रो कन्सर्न के हो भने चाहिँ आफ्नै नामको जग्गामा जिल्ला प्रशासन त पुग्नै परेन, त्यो त पछिल्लो स्टेप हो।
सडक विस्तार गर्दा सडक क्षेत्रका 310वटा घर भत्काएर 82 फुट कायम गर्नुपर्छ। काम थाल्दै गर्दा सडक क्षेत्रका करिब 100 घर धनीले स्वतःस्फूर्त घर भत्काएका छन्। सडकमा घर बनाएर मुआब्जा माग्ने 156 जना र घर नभत्काउन रिट हाल्ने 29 जनाका कारण सडक विस्तारको काम कहिलेसम्म रोकिने हो भन्न सकिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।
समय निकै बलशाली कुरा हो। विद्वानहरू, योगीहरू, महात्माहरू जे गर्नु छ समयमा गर, समय घर्किएपछि कसैको केही लाग्दैन भन्छन्। बुटवलको यो सन्दर्भले यही कुरा देखाउँछ।
आर्थिक अवस्था कमजोर र रोग लागे पनि अस्पतालमा उपचार गराउन नजाने महिलाको संख्या ग्रामीण क्षेत्रमा धेरै छ। उसो त अस्पतालमा उपचार गर्न जान अप्ठ्यारो लाग्ने भएकाले पर्वतको ग्रामीण क्षेत्रका महिलाले अझै पनि रोग पालेरै बस्ने गरेका छन्।
कुस्मा 13 खौलाकी काली परियार 14की हुँदा नहुँदै बेहुली बनिन्। 15 वर्षमा आमा। उमेरले 25 वर्ष टेक्न नपाउँदै उनी 4वटा सन्तानकी आमा भइन्। त्यही अवधिमा उनको पाठेघर खस्यो, रोग बल्झिँदै गयो। लोक लाजका कारण उनले यो समस्या 3 वर्षसम्म कसैलाई भनिनन्।
डाक्टरलाई भन्न सकिन्थेन। यहाँ आएर उपचार गरेपछि केही न केही यति यति हौसला बढ्ने भयो, यति यति दबाई मुलो भएपछि एक दुई वर्ष उँधो मर्ने भयो, पुणो मर्ने भइयो।
रोग लुकाएर बस्ने ग्रामीण क्षेत्रकी महिला काली परियार मात्र होइनन्। पर्वतका अधिकांश महिलामा ढाड दुख्ने, रगत मिसिएको पिसाब आउने, पिसाब फेर्न गाह्रो हुने, छिटो छिटो पिसाब लाग्ने तर पुरै ननिख्रने, तल्लो पेट दुख्ने जस्ता रोग सहेर बसेका छन्। रोगका कारण जतिसुकै पीडा बने पनि उपचारका लागि अस्पताल जाँदैनन्।
कोसिसको गर्दा पनि बल्ल बल्ल अप्ठ्यारो मानी मानी, कति सङ्कोच मानी मानी चाहिँ बल्ल आफ्नो समस्याहरू चाहिँ हामीलाई देखाउनुहुन्छ।
ग्रामीण क्षेत्रमा चेतनशील पढे लेखेका महिला भए पनि श्रीमान, छोराछोरी र परिवारका अन्य सदस्यलाई समेत आफ्नो पीडा नसुनाई सहेर रोग पालेका हुन्छन्। चिकित्सकका अनुसार गर्भवती तथा सुत्केरी अवस्थामा गाह्रो काम गर्ने, भारी बोक्ने, खानपिनमा ख्याल नगर्ने, उमेर नपुग्दै बच्चा जन्माउने, असुरक्षित सुत्केरी गराउने जस्ता कारणले ग्रामीण क्षेत्रका धेरै महिला यो समस्याबाट गुज्रिने गरेका छन्।
श्रीमानसँग नसुन्ने श्रीमानले पनि एक त श्रीमान श्रीमतीको जुन सौहार्दपूर्ण वातावरण हुनुपर्ने हो, जुन पारिवारिक वातावरण हुनुपर्ने हो, त्यो पनि कमी नै देखिन्छ। अर्को शिक्षाको अभाव पनि हो उहाँहरूमा। यो यस्तो यस्तो चाहिँ समस्या हो, यो समस्याले असर गर्छ, जानुपर्छ भन्ने। अर्को लाज पनि हो, फेरि कहाँ आउने। अधिकांश फेरि पुरुष डाक्टरहरूको बाहुल्यता भएपछि आफ्नो समस्यालाई खोल्न पनि उहाँहरू हिचकिचाउनुहुन्छ।
गाउँघरमा आर्थिक अवस्था पनि कमजोर हुने भएकाले स्थानीय तह मातहतका स्वास्थ्य चौकीले बेला बेलामा गाउँमा सबैलाई पाएक पर्ने स्थानमा महिलाको स्वास्थ्य जाँच गराउने व्यवस्था मिलाउन सक्ने हो भने ग्रामीण क्षेत्रका महिलाले लाजका कारण आफूभित्रको रोग लुकाउने बानी हट्ने थियो। कान्तिपुर समाचारका लागि रामकृष्ण लामिछाने, खौला लाँकुरी, पर्वत।
रोग लुकाएर, पालेर र हुर्काएर बसिरहेका महिलालाई अस्पतालसम्म पुर्याउने कसरी? मुख्य प्रश्न यो हो। घरका पुरुष र अरू सदस्यहरूले यसमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छन्। अन्यथा परिवारको एक सदस्य रोगी हुँदा सिँगै परिवारलाई असर गर्ने गर्छ। स्वर्गद्वारी आश्रमको दाङमा रहेको 1 बिघा 5 कट्ठा भन्दा बढी जग्गा 68 जना स्थानीयलाई बाँडेको तथ्य फेला परेको छ। सार्वजनिक र गुठीका जग्गा अतिक्रमण बढिरहेका बेला आश्रमकै संलग्नतामा जग्गा वितरणको यो नयाँ तथ्यले धेरैलाई अचम्भित पारेको छ।
घोराही उपमहानगरपालिका 14 झिगौरामा स्थानीय सिर्जना श्रेष्ठले बनाउन लागेको यो दुई तले पक्की घरको जग्गा स्वर्गद्वारी आश्रमको हो। आश्रम स्वयंले यो जग्गामा घर बनाउन श्रेष्ठलाई अनुमति दिएको हो। आश्रमले 2070 साल फागुन 14 गते झिगौरामा 1 बिघा 15 कट्टाभन्दा बढी जग्गा 68 जनालाई बाँडेको थियो।
आश्रमले नै घर बनाएर बस्नुहोस् भनेरै म सोधेरै बनाएको। आश्रममा गएरै ठिकै छ, हामीले अब चौधरीलाई दिएको घडेरी हजुरलाई दिएको त होइन, चौधरीसँग ल्याउनु भयो। यदि पास आएको खण्डमा अब चौधरी लाउँछ, त्यहाँबाट तपाईँहरूले अब लाने क्रममा अब त्यो हामीलाई थाहा भएन, अब कोसँग को यति नम्बर जग्गा किताको घडेरी फल्नालाई दिएँ भनेर त्यसरी कागज गरेर लियो।
तपाईँहरू सहमति गरेर आउनुहोस्, आइसकेपछि तपाईँहरूलाई चाहिँ हामी जुन प्रकारको एउटा घरेरी, एकान्त घरेरी तपाईँहरूको बिचमा छ, नागरिकता छ, त्यो चाहिँ किसानहरूलाई हामी दिन्छौँ भनेर स्वर्गद्वारीले एउटा कागज, लिखित कागज गरिसकेपछि हामीले चाहिँ यहाँ चाहिँ बसोबास गरेका छौँ।
335 र 268 किता नम्बर रहेको यो जग्गा 2070 साल अघिसम्म दर्ता छुटेको कितामा थियो। जब आश्रमले आफ्नो छुटेको जग्गा पास गर्न लाग्यो तब स्थानीयले विरोध गरे। तत्कालीन घोराही नगरपालिका, जिल्ला प्रशासन कार्यालय, राजनीतिक दलका प्रतिनिधि, स्थानीय र आश्रमले जग्गा पास गर्दा स्थानीयलाई पनि जग्गा दिने गरी सम्झौता गरेका थिए।
उहाँहरूलाई व्यवसाय गर्न भनेर दिएको, नदिएको दिएको कुरालाई नदिएको भन्दिनँ मैले। त्यसको बापतमा उहाँहरूको नाममा त अहिले पास हुन जाने कुरै भएन स्वर्गद्वारी आश्रमको नाममा, तर उहाँहरूले ठुला पक्की संरचना बनाएर भोलि बिहान स्वर्गद्वारीका नाममा वापिस आउँदाखेरि उहाँहरूलाई गाह्रो पर्ने विषय हुन्छ। त्यतिखेर चाहिँ उनीहरूसित सहमति नगर्ने हो भने आश्रमको नाममा दर्ता पनि हुन चाहिँ अलि अप्ठ्यारो पर्ने अवस्था भएको हुनाले त्यतिखेरको घोराही उपमहानगरपालिकामा बसेर जिल्ला प्रशासन, त्यसपछि लगायत चाहिँ स्थानीय राजनीतिक दलहरू, सातै दल भन्ने थियो त्यतिखेर, 7 दल सर्वपक्षीय बसेर नै निर्णय गरे। त्यो आश्रमले एक्कासी कहीँ लुकाएर छिपाएर गरे अवस्था पनि छैन।
विक्रमसम्म 2062 सालमा सर्वोच्चले आश्रमको जग्गा कसैले खण्डीकरण गर्न नपाउने फैसला गरेको छ। तर प्रशासन र आश्रमकै कर्मचारीको मिलेमतोमा सर्वोच्चको फैसलाको अवज्ञा गर्दै जग्गा टुक्रा टुक्रा पारेर वितरण गरिएको हो। आश्रमको जग्गा कसरी र कुन तरिकाले स्थानीयलाई वितरण गरियो यसको सत्य तथ्य बाहिर आउन जरुरी छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, स्वर्गद्वारी आश्रम, झिगौरा, दाङ।
आश्रमको नाउँमा रहेको जग्गा कर्मचारीकै मिलेमतोमा व्यक्तिका नाउँमा नामसारी भएको सुन्दा तपाईँलाई कस्तो लाग्यो? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डलमा मेन्सन गरी लेख्न सक्नुहुनेछ। हाम्रो ट्विटर ह्यान्डल हो @OurKTV। अर्को प्रसङ्गतर्फ लागौँ। सुर्खेतको वीरेन्द्रनगरमा रहेको झुप्रा खोला किनारको बादी बस्ती बाढीको उच्च जोखिममा परेको छ। पुस्तैनी बालुवा तथा ढुङ्गा खोतलेर जीवन निर्वाह गर्दै आएका बादी समुदायको बस्तीमा झुप्रा खोलाले किनार कटान गर्न थालेपछि उच्च जोखिममा परेको हो।
वीरेन्द्रनगर सदरमुकामदेखि झन्डै 10 किलोमिटरको दूरीमा रहेको बादी बस्ती बाढीको उच्च जोखिममा परेको हो। बादी बस्तीमा 124 घर रहेका छन्। वर्षा लागेसँगै पुरै बस्ती नै जोखिममा परेको छ। अस्थायी छाप्रोमा बस्दै आएको बस्तीमा खोला किनार कटान गर्न थालेपछि 3 घर विस्थापित भइसकेका छन् भने अन्य घर जोखिममा परेका छन्। वर्षेनी खोला कटानले गर्दा स्थानीय डर, त्रास र रातभर जागराम बस्नु परेको बताउँछन्।
पानी पऱ्यो भने कहीँ लान्छ कि भन्ने डर त्यो छ। एकातिर अब घर छोडेर हामी कहीँ अन्तै अब कमाउन जाउँ भने पनि हामी जोखिममा छौँ र हामी कहीँ घर कोही बालबच्चा बगाउँछ कि भन्ने त्यो डर पनि छ हामीलाई।
अझै पनि वर्षातको समय सकिएको छैन, बाढी आउने धेरै बाँकी छ। बस्ती जोखिममा रहेकाले संरक्षण गर्न उत्खननमा मेसिनको प्रयोगमा रोक लगाइएको छ। तर प्रमुख आम्दानीको स्रोत बालुवा गिट्टी बेच्ने भएकाले यो बस्ती चाहेर पनि अन्यत्र सार्न नसकिएको भन्दै रोजगारीको सिर्जना गरी अन्यत्र सार्न नसकिने वीरेन्द्रनगर नगरपालिकाको भनाइ छ।
प्रमुख आम्दानी भनेको गिट्टी बालुवाहरू बेच्ने पनि हो हैन। यद्यपि त्यो बस्ती चाहेर पनि हामीले अन्त सार्न सकेका छैनौँ। किन सकेका छैनौँ भन्दाखेरि त्यसको प्रमुख आय स्रोत करिब 120-25 घरभन्दा बेसी घरहरू त्यहाँ छ र त्यो सम्पूर्ण घर परिवारलाई तत्काल रोजगार दिएर अन्त लगाउने अवस्था पनि नभएको हुँदा त्यहाँको गिट्टी बालुवाहरू बेचेर जीविकोपार्जन गरिरहेको हुनाले उहाँहरू नै त्यहाँ बस्न बढी प्रेरित पनि हुनुहुन्छ।
वर्षेनी आउने बाढीको त्रासमा रहेको बादी बस्तीलाई दीर्घकालीन रूपमा अन्यत्र स्थानान्तरण गर्न सके समस्या समाधान हुने थियो। दीर्घकालीन रूपमा यो बस्तीको समस्याको समाधान नखोज्ने हो भने वर्षामा सधैँ डर त्रासबाट भयभीत भइरहने अवस्था रहिरहन्छ। कान्तिपुर समाचारका लागि पूर्णबहादुर खड्का, सुर्खेत।
पुर्खौंदेखि बसिरहेको ठाउँमा बाढीको जोखिम, बसाइँ सरेर जाँदा रोजी रोटी नै कसरी जुट्ला भन्ने चिन्ता, राज्यले विकल्प दिन पनि नसक्ने। के यो देशमा केही मान्छे सधैँ दुःखमै बाँच्नुपर्ने हो त? सगरमाथा अञ्चलको यातायात व्यवस्था कार्यालय लाहानमा सेवाग्राहीको चाप बढेको भन्दै 5 वर्षअघि उदयपुरको गाईघाटमा सेवा कार्यालय राखिएको थियो। गाईघाटमा रहेको यातायात सेवा कार्यालयलाई अधिकार नदिँदा 11 जना कर्मचारी कामविहीन भएर बस्नु परेको छ।
सगरमाथा अञ्चलका 6वटा जिल्ला हेर्ने लाहानको यातायात कार्यालय राज्य पुनर्संरचनापछि 2 नम्बर प्रदेशमा परेको छ। अहिले पनि सोलुखुम्बु, ओखलडुङ्गा, खोटाङ र उदयपुरका सेवाग्राही यातायातको काम लिएर लाहान पुग्नुपर्छ। यता गाईघाटमा रहेको यातायात सेवा कार्यालयमा भने सेवाग्राही नभएर 11 जना कर्मचारी कामविहीन भएर बसेका छन्। यातायात सेवा कार्यालयमा सवारी ब्लुबुक नवीकरण, सवारी कर, रुट नवीकरण लगायतका सामान्य काम मात्र हुने गरेको छ। लाइसेन्स, सवारी दर्ता, नामसारी लगायतका मुख्य कामको अधिकार यातायात कार्यालय गाईघाटमा नआउँदा सेवाग्राहीले लाहान नै पुग्नु परेको हो।
लाहान पुग्नुपर्छ। लाहानमा यहाँ भने अब सजिलो हुन्छ, एकै ठाउँमा सबै काम हुन्छ। अब त्यो एक नम्बरको कर अवश्य पछाडिको कर पनि यहीँ तिर्नु सजिलो छ। यहाँ दुइटै काम हुन्छ, यहाँ आएपछि गाडीको कर तिर्नु सजिलो हुन्छ।
यातायात कार्यालय गाईघाटमा मौजुदा जनशक्ति र प्रविधि पर्याप्त रहेकाले अधिकार पाए तुरन्त सेवा विस्तार गर्न सकिने कर्मचारी बताउँछन्।
सधैँ यो कार्यालय निमित्त कार्यालय प्रमुखको हिसाबले चल्ने भएको कारणले पनि होला अथवा केन्द्रीय सरकारबाट अधिकार दिनलाई के कन्जुसाइ गरेको पनि देखियो। हाल आएर यो कार्यालयमा कर्मचारी समायोजन पश्चात कार्यालय प्रमुखदेखि सबै दरबन्दी रहेका कर्मचारीहरू फुलफिल भइसकेका छन्।
गत आर्थिक वर्षमा 3 करोड 50 लाख राजस्व सङ्कलन गरेको यातायात कार्यालय गाईघाटको सेवा विस्तार भए वार्षिक 25देखि 30 करोड राजस्व सङ्कलन गर्न सकिने कर्मचारीको अनुभव छ। सेवाग्राहीको सुविधा र राजस्व वृद्धिका लागि एक नम्बर प्रदेश सरकारले चासो देखाउन जरुरी छ। कान्तिपुर समाचारका लागि परशुराम थापा, उदयपुर।
कार्यालय भनेको भवन, केही कर्मचारी, टेबल र फाइल मात्र होइन। जिम्मेवारी र अधिकारहरूले कार्यालयलाई कार्यालय जस्तो बनाउने हो। उदयपुरमा खुलेको यातायात सेवा कार्यालयलाई पनि कार्यालय जस्तो बनाउनका लागि अब अधिकार दिनेतर्फ सोच्ने हो कि? प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउने नै छौँ। यसपछि 13,000 रोपनी सरकारी जग्गा भोगाधिकारमा नहुँदा वार्षिक 1 अर्ब राजस्व गुमिरहेको लगायतका समाचार सामग्री सहितको 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।